मायाको पीडा त्यसैले बुझ्न सक्छ जसले कसैसँग साँचो माया गरेको हुन्छ, किनकि साँचो मायामा केही मिलोस् या नमिलोस् दर्द र आँसु अवश्य मिल्छ। वर्षौंपछि जब उसँग कुरो भयो, मैले भने केही झुठो बोलिदेऊ, अनि उसले हाँस्दै भन्यो, तिम्रो याद धेरै आउँछ। जब कसैको जिन्दगीमा तपाईको ठाउँमा कोही अरू आयो भने तपाईलाई पछाडि हुनु नै राम्रो हुन्छ। इच्छा छ मेरो मनको हरपल साथ तिम्रो होस्, जति नै सास चलोस् हरेक सासमा नाम तिम्रो होस्। कसैको आदत लाग्नमा समय लाग्दैन, तर आदत समाप्त गर्नमा जिन्दगी बितेर जान्छ। के भयो अचेल मसँग कुरो गर्न मन गर्दैन? जुन सम्बन्धमा आफ्नो आवश्यकता समाप्त भएको हुन्छ उसलाई चुपचाप छोडिदिनु नै राम्रो हुनेछ। सबैलाई सुख दिने क्षमता हाम्रो हातमा नहुन सक्छ, तर कसैलाई हाम्रो कारणले दुःख नपुगोस् यो त हाम्रो हातमा हुन्छ। जिन्दगीभरि याद रहन्छ त्यो मान्छे जो मुस्किलमा साथ दियो र मुस्किलमा साथ छोड्यो। मन पर्छु त म सबैलाई, तर केवल आवश्यकता परेको बेला मात्रै। तपाईको इन्सानियत नै तपाईलाई अरूभन्दा भिन्न बनाउँछ। सबैभन्दा ठूलो पाप हो आफूलाई कमजोर सम्झिनु। चिन्तित नहुनुहोला मान्छेको कुरोबाट, केही मान्छेको जन्म नै बकवास गर्नको लागि हुन्छ। तपाईलाई कति मान्छेले चिन्छ त्यसको महत्त्व हुँदैन, तर किन चिन्छ यसको महत्त्व हुन्छ। चिन्ता नगर्नुस्, त्यो पनि रुनेछ जो आज तपाईलाई रुवाइरहेको छ। कसैलाई केही भन्नुभन्दा पहिले एकपटक यो अवश्य सोच्नुहोला कि यदि त्यही शब्द कसैले तपाईलाई भन्यो भने तपाईलाई कस्तो महसुस हुनेछ। आफ्नो सोच राम्रो राख्नुस्, मान्छे आफै राम्रो लाग्नेछ। नियत राम्रो राख्नुस्, काम आफै ठिक हुनेछ। जुन मान्छेसँग सन्तुष्टि हुँदैन उसलाई जति नै मिले पनि ऊ असन्तुष्ट नै हुनेछ। जुन सम्बन्धमा आफ्नो आवश्यकता समाप्त भएको हुन्छ उसलाई चुपचाप छोडिदिनु नै राम्रो हुनेछ। कतिपटक मौन रहनु पनि एक उत्तम जवाब हुन्छ, ताकि अगाडिको मान्छेलाई यो अनुभूति होस् कि उसले केही त गलत गरेको छ। जुन मान्छे आफूलाई कन्ट्रोल गर्न सक्छ ऊ जिन्दगीमा केही पनि गर्न सक्छ। केही दर्द बोलीबाट भन्न सकिँदैन, मौन धेरै कुरो भनिदिन्छ। विषबाट नै मृत्यु हुन्छ जरुरी त हुँदैन, अपमानको एक घुट्कोबाट पनि सास रोकिन लाग्छ। दुश्मनको कमी छैन, हामी जसको भलो गर्छौं त्यो नै हाम्रो दुश्मन बन्छ। समयले सबै सिकायो तर समयमा सिकाएन। आफूभित्रै हेर्न त बलियो मुटु चाहिन्छ, अरूको नराम्रो भन्नमा त हरेक मान्छे माहिर हुन्छ। जिन्दगीमा हरपल दुई कुरो याद राख्नुहोला। एक, रिसाएको बेला कुनै निर्णय नलिनुहोला। दुई, जब धेरै खुसी हुनुहुन्छ त्यसबेला कुनै बाचा नगर्नुहोला। प्रतीक्षा नगर्नुहोस्, जति तपाई सोचिरहनु भएको हुन्छ जिन्दगी त्योभन्दा धेरै नै गतिमा निस्किरहेको हुन्छ। जसलाई आफ्नो पाइलाको योग्यतामाथि विश्वास हुन्छ त्यही प्रायजसो गन्तव्यसम्म पुग्न सक्छ। आत्मविश्वास र हिम्मत नहार्नुहोस्, किनकि कहिलेकाहीँ तपाईलाई केही राम्रो पाउनको लागि धेरै खराब अवस्थाबाट पनि जानुपर्छ। जुन व्यक्ति सिधा र सफा कुरो गर्छ उसको कुरो गर्ने तरिका अलि कठोर हुन सक्छ, तर ऊ कहिले कसैलाई धोका दिन सक्दैन। बोल्न सबैलाई आउँछ, कसैको बोली बोल्छ, कसैको नियत बोल्छ, कसैको पैसा बोल्छ, कसैको समय बोल्छ, कसैको पद बोल्छ, तर जीवनको अन्तमा ईश्वरको सामुन्ने त बस व्यक्तिको कर्म बोल्छ। आफ्नो हारबाट तपाई निराशा नहुनुस्। सत्य हौसलाबाट तपाई हरेक बाटो बदल्न सक्नुहुन्छ। बढ्दै जानुस् आफ्नो गन्तव्यतिर, अनि हेर्नुहोला तपाई एक दिन इतिहास परिवर्तन गर्नुहुनेछ। सुन्दर स्त्री र कमाउने पुरुष बाहेक यहाँ जो पनि छ, समाज उसलाई रद्दी सम्झिन्छ। प्रतीक्षा उसको गर्नुहोस् जो तपाईको प्रतीक्षाको मूल्य बुझ्छ, उसको होइन जो तपाईलाई फाल्तु बुझ्छ। विश्वास त्यो शक्ति हो जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। तिमी स्पेशल हौ मेरो लागि, यसकारण होइन कि तिमीसँग माया छ मलाई, तर यसकारण कि तिमी बिना कुनै सुख सुख लाग्दैन अनि तिमीसँग कुनै दुःख दुःख लाग्दैन। तिमीसँग दुःखमा बिताएको समय पनि धेरै राम्रो बितेर जान्छ अनि राम्रो समय त अझै राम्रो बित्ने नै भयो। बस यसै कारण स्पेशल हौ तिमी मेरो लागि। अब त दिल पनि बोल्न लाग्यो कि नगर कसैसँग यति माया, जसले कुरोसम्म गर्दैन उसले माया के गर्छ। उसलाई देख्ने बित्तिकै मेरो अनुहार केही यस्तो मुस्कुराउँछ कि जसरी उसको हुनुबाटै मलाई सबै थोक मिलिहाल्छ। कसरी भनौँ कि तिमी के हौ मेरो लागि, तिमीलाई एकपटक हेर्दा नै मेरो पुरा दिन राम्रो हुन्छ। जुन सम्बन्ध तपाईको मानसिक स्थिति खराब गर्छ त्यो कहिले पनि तपाईको जीवनलाई राम्रो बनाउन सक्दैन। कसैले सोध्यो, जब तिमी टुटेको थियौ त्यसबेला दर्द भएको थियो कि? अनि मैले जवाब दिएँ, मलाई तोड्ने मान्छे यति खुसी थियो, उसको अनुहारमा यति उज्यालोपन थियो कि मैले त दर्द नै बिर्सिगएँ। स्त्रीको सोचमा विचित्रको महत्वाकांक्षा पाइन्छ। ऊ गरिब पुरुषसँग पैसा र धनी पुरुषसँग प्रेम माग्छ, जुन लगभग असम्भव नै हुने गर्छ अनि साँचो प्रेमलाई बदनाम गरिदिन्छ। त्यो पल पनि कुनै पल हो र जुन पलमा तिम्रो अनुभूति नहोस्? त्यो चिया पनि चिया कस्तो जसमा तिम्रो ओठको मिठास नहोस्। शरीर बिना कुनै प्रतिरोध बुढो होस् तर मन सधैँ जवान नै रहनेछ। माया पाउनको लागि मान्छे हरेक उमेरमा बेइमान नै हुने गर्छ। उमेरको मायामा केही लेनादेना कहिले हुँदैन थियो, न त छ न त हुनेछ। मखमलमा भुवा पनि आयो भने झन राम्रो लाग्छ। यदि पृथ्वीमै श्रीमती र प्रेमिका दुवै वफादार पाइयो भने त्यस मान्छेको लागि स्वर्ग त पृथ्वी लोकमै अनुभूति हुनेछ। एक स्त्री बढ्दै गरेको उमेरसँगै आफ्नो सम्बन्धलाई गोप्य राख्ने पुरुष, चञ्चल शरारती मित्रको चाहना राखेको हुन्छ। कहिले पीडा भए याद गर्नु, खुसी उधारो दिनेछु दर्द बन्दकी राखेर। अहिले शान्तिसँग बाँचिरहेको छ कसै अरूको भएर। आगो त त्यसबेला लाग्नेछ जब म कसै अरूको हुनेछु। कसैसँग प्रेम हुनको लागि सम्बन्धको डोरीले बाँधेको हुनै पर्छ भन्ने आवश्यकता हुँदैन। बिना सम्बन्धको प्रेम नै शुद्धतम प्रेम हो। एक विवाहित स्त्री आफ्नो दुई चिज प्रायजसो लुकाएर राखेको हुन्छ। पहिलो आफ्नो शारीरिक इच्छा र दोस्रो आफ्नो मनको पीडा। जिरो फिगर कहिले पनि पुरुषलाई मन परेको हुँदै होइन।
एक भरिपूर्ण सुडौल शरीर पुरुषलाई धेरै आकर्षित गर्छ। गजबको तरिका छ त्यस पागलको जवाब माग्ने, ओठमाथि ओठ राखेर सोध्छ, केही त बोल। जरुरी हुँदैन कि उमेर बढेसँगै दिलमा इच्छाको कमी हुन्छ। यही त उमेर हुन्छ जब दिलमा उमङ्गको बहाव धेरै हुन्छ। प्रेमको समर्पण त्यही पुरा हुन्छ जहाँ बिना सोचेर हक जताउने अधिकार मिल्छ। प्रेम पानी जस्तै हो, कसैले वर्षौं लगाएर इनार खन्यो त्यो पाउनको लागि, अनि कसैलाई बर्खाको थोपामै सजिलै पायो। दिल गर्छ तिमीमाथि यस्तो पासवर्ड लगाइदिउँ, कसैले तिमीलाई हेर्न चाहे पनि पहिले ओटिपी मसँग आओस्। कति सूक्ष्म रूपले देखेको होला तिमीलाई मेरो दृष्टिले कि तिमी पछि कुनै अनुहार सुन्दर मनमोहक लाग्दै लागेन। कहिले म उसलाई बुझौँ, कहिले उसले मलाई बुझोस्, बस यसै गरी प्रेमले भरिएको जिन्दगी चल्दै रहोस्। मैले जब भने नशा शराबको लाजवाब हुन्छ, अनि उसले आफ्नो ओठ मेरो ओठसँग मिलन गराएर मेरो अन्धविश्वास नै तोडिदियो। त्यसपछि कहिले शराबतिर फर्केर हेर्ने मन पनि भएन। साँचो माया त्यही नै हो जुन आँखामा आँसु बग्न नदियोस् अनि लिपस्टिकलाई ओठमाथि रहन नदियोस्। मायाको झगडामा न त कसैले जित्छ न त कसैले हार्छ। बस सुमधुर माया पिरतीको सुख, शान्ति र खुसीलाई सधैँको लागि कहिले फेरि नहुने गरी समाप्त गरिदिन्छ। एक सर्वेक्षणको अनुसार 96% स्त्रीले भन्यो कि उसको जीवनको सबैभन्दा सुमधुर पल त्यो हुन्छ जब उसको मनपसन्द पुरुष उसको घाँटीमा चुम्बन गर्छ। लाखौं तिम्रो चाहना राख्नेवाला होला, तर तिमीलाई महसुस केवल मैले गरेको हुन्छु। एक विवाहित स्त्रीसँग माया गर्नु हजार कुमारी स्त्रीसँग माया गर्नुभन्दा उत्तम हुन्छ। न त कुनै शिक्षा दिनुपर्छ, न त कुनै अनुभव सुनाउनु पर्छ, सबैमा आफै पूर्ण ज्ञानी हुन्छ। उसको कुरोमा मायाको अनुभूति कम थियो, तर जब उसको आँखामा देखे केवल म नै म थिएँ। हल्ला मात्रै हो कि वास्तविकता हो त्यो त थाहा छैन, तर सुनेको छु कि तिमी पनि मेरो मायामै छौ। रातिको मौसम होस्, नदीको किनारा होस्, गाला तिम्रो होस् र किस मेरो होस्। फेरि माया गर्ने कोसिस गर्नेछु म कसै पराईसँग, किनकि पहिलो पटक जो माथि विश्वास गरेको थिएँ त्यसले भरोसा उठाइदियो, अर्थी होइन। यो माया हो, जति नै पीडा दियोस् तर आनन्द त उसैको अङ्गालोमा पाइन्छ। जसलाई माया मिल्छ उसलाई सबै थोक मिल्छ, तर त्यो मायालाई कहिलेसम्म सम्हालेर राख्न सक्छ त्यो उसैमाथि निर्भर हुन्छ। हरेक चिजको समय निश्चित छ, हरेक ठाउँ निश्चित छ। तपाई कहिले पनि पुग्नुहुन्न, तपाईलाई त्यहाँ पुर्याइन्छ, किनकि खेल तपाईले खेलिरहनु भएको होइन, खेल त ऊ खेलिरहेको हुन्छ। कसैसँग निस्वार्थ प्रेम संसारको देखावटी सम्बन्धभन्दा श्रेष्ठ र पवित्र हुन्छ। कसैभन्दा राम्रो गर्नुस् त्यो प्रतिस्पर्धा हो, कसैको राम्रो गर्नुस् त्यो इन्सानियत हो। जिन्दगी यति साँचो जिउनुस् कि जब कसैले भनोस् कि तिमीलाई तिम्रो कर्मको फल मिल्नेछ, त्यसबेला त्यो आशिष लागोस्, सराप होइन। आफ्नो सानो सानो बाधाहरूलाई पार गर्नुपर्छ, किनकि मान्छे पहाडसँग होइन सानो सानो ढुङ्गासँग ठोकिन्छ। दिलको त धेरै राम्रो छु, तर दिमाग कहिले खराब हुनेछ यसको कुनै ग्यारेन्टी लिन सक्दिन। जिन्दगीमा यस्तो एटिच्युड बनाउनुस्, जो जस्तो छ उसलाई उसैको भाषामा सम्झाउनुस्। आफूलाई सधैँ चार्ज राख्नुस्, किनकि जुन तारमा करेन्ट हुँदैन मान्छे त्यसमाथि लुगा सुकाउन थाल्छ। बाटो अन्ध्यारो हुन सक्छ तर बन्द हुँदैन। जिन्दगी मुस्किल हुन सक्छ तर खराब होइन। यसकारण हरेक परिस्थितिमा धैर्य बनाइराख्नुस्। साइकोलोजीको अनुसार उदास मान्छे यदि तपाईको घरमा आउँछ भने उसको भाइब्रेसनबाट सबै उदास हुन लाग्छ। सानो बच्चा घरमा आयो भने उसको भाइब्रेसनबाट सबै खुसी हुन लाग्छ। यसैकारण सानो बच्चा देखेर तपाईलाई खुसीको अनुभूति हुन्छ। हरेक व्यक्ति आफ्नो भाइब्रेसन छोड्छ। यसकारण नेगेटिभ, दुईमुखे, बेइमान, फटा मान्छेदेखि टाढा रहनुस्। उनीहरूको भाइब्रेसन हरेक समय तपाईलाई प्रभावित गरिरहन्छ। साइकोलोजीको अनुसार जुन मान्छेलाई रिस धेरै उठ्छ त्यो भित्रबाट त्यति नै नरम र इमोसनल स्वभावको हुन्छ। साथसाथै उसको तर्कशक्ति पनि धेरै तेज हुन्छ। यस्तो मान्छे धेरै नै इमान्दार र खुल्ला विचारको हुन्छ। साइकोलोजीको अनुसार जब पनि तपाई टेन्सनमा हुनुहुन्छ या मुड अफ छ भने त्यस समय आफ्नो आमासँग कुरो गर्नुस्। आमाको आवाज तपाईको बडीमा अक्सिटोसिन नामको केमिकललाई रिलिज गर्छ। साइकोलोजीको अनुसार तपाईको जोसँग माया गर्नुहुन्छ उसँग नफरत पनि गर्नुहुन्छ र जोसँग तपाई नफरत गर्नुहुन्छ उसँग माया पनि गर्नुहुन्छ। यदि तपाईको दुश्मनको मृत्यु भयो भने तपाईलाई यस्तो लाग्नेछ मानौ कि तपाईको शरीरको कुनै केन्द्र नै गायब भएछ, किनकि माया र नफरत एक्लै हुनै सक्दैन, दुवै संयुक्त नै रहन सक्छ। साइकोलोजीको अनुसार जो तपाईसँग हुन्छ उसँग तपाई सबैभन्दा टाढा हुनुहुनेछ, किनकि जो तपाईसँग हुन्छ ऊ कमन हुन जान्छ। स्त्री त्यसैलाई बिर्सिन सक्दैन जो कहिले उसको दिलको धड्कन थियो। हामीसँग जति स्त्री नजिक हुन्छ सबै हामीलाई बिर्सिने छैन भन्ने भ्रममा बस्नु हुँदैन। स्त्री नजिक हुनु र उसको दिलको धड्कन हुनुमा धेरै फरक हुन्छ भन्ने कुरो बुझ्नै पर्छ। कोही आफ्नो स्वार्थको लागि नजिक भएको हुन्छ भने कोही आफूलाई मन पराएकोलाई आफ्नो दिलको धड्कन नै बनाएको हुन्छ। कसैसँग एकछिन कुरो गर्दैमा कोही दिलको धड्कन हुन सक्दैन। त्यस पुरुषलाई स्त्री कहिले बिर्सिँदैन जो हरपल उसँग इमान्दार र आत्मविश्वास बनाएर राखेको हुन्छ। रहन दिउँ भेटघाटको सिलसिला, म आफ्नो अभिव्यक्तिमा खुसी, तिमी आफ्नो घमण्डमा खुसी। एक पुरुष कुनै स्त्रीलाई तब सबैभन्दा बढी माया गर्छ जब ऊ त्यस स्त्रीलाई प्रेम गर्छ या केही चाहना राखेको हुन्छ। जिन्दगीमा एक कुरो अवश्य याद राख्नुहोला, कोही हातबाट थुतेर लान सक्छ तर भाग्यबाट होइन। केही मान्छे खानामा यति शौकिन हुन्छ कि ऊ अरूको खुसी पनि खाइदिन्छ। जो तिमीसँग सम्बन्ध राखेर तिमीलाई पटक पटक चित्त दुखाउँछ उसलाई छोडिदिनु नै उचित हुनेछ। बोझ बन्नुभन्दा राम्रो हुन्छ उसको याद बन्द नै अति राम्रो हुनेछ। जो तिमीसँग सम्बन्ध राखेर तिमीलाई पटक पटक चित्त दुखाउँछ उसलाई छोडिदिनु नै उचित हुनेछ। बोझ बन्नुभन्दा राम्रो हुन्छ उसको याद बन्दा नै अति राम्रो हुनेछ। आफ्नो इच्छाको पूर्ति नभए तपाईको चित्त दुख्छ, चाहे तपाईले आफ्नो खुसीको लागि उसको जस्तो सुकै इच्छा पूरा गरे पनि तपाई जस्तै उसले कहिले तपाईको खुसीको लागि केही गर्ने छैन। आफ्नो लागि खुसी चाहनुहुन्छ भने अरूमाथि आत्मनिर्भर कहिले हुनु हुँदैन, किनकि यस्तो कार्यले तपाईको मन हरपल दुखी नै रहनेछ। संसारलाई स्वार्थी भन्न मिल्दैन। हामी कसैलाई स्वार्थी त भन्छौँ, तर त्यो स्वार्थी त्यस अवस्थामा मात्रै लाग्नेछ जब हामी आफ्नो स्वार्थको पूर्ति ऊबाट पाउँदैनौँ। तपाईको आफ्नै स्वार्थ पूरा नभए कसरी संसारलाई स्वार्थी संसार भन्न सक्छौँ? केही सम्बन्ध कहिले बिछोडमा परिवर्तन हुँदैन भने सोच्छौँ, तर समय परिस्थिति नै यस्तो सिर्जना हुन्छ कि हामीले नसोचेको वातावरणको आगमन भएको पाउँछौँ। जसलाई जति नजिक सोचेका हुन्छौँ त्यसले तपाईलाई त्यति नै टाढा सम्झेपछि तपाईले त्यस सम्बन्धलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? एकपटक बेइज्जत भएर कुनै सम्बन्ध बचाउने भिख माग्नेवाला अन्तमा आफ्नो 100% आत्मसम्मान गुमाउँछ। यसकारण कोही टाढा हुन खोज्छ भने खुसी खुसी जान दिनुस्। गुणगान नगाई कोही खुसी हुँदैन र झुठो नबोली कसैको गुणगान गाउन सकिन्न। सम्पत्ति एक झट्कामा र सुन्दरता एक बिरामीमा समाप्त हुन्छ। यसकारण यी दुवै चिजमाथि कहिले घमण्ड गर्नु हुँदैन। दुई कारणले मान्छेको विश्वासमा हानि पुग्छ। पहिलो, बोल्ने समयमा मौन बस्नु र दोस्रो, मौन बस्ने समयमा बोल्नु। यस्तो सम्बन्धलाई कहिले निरन्तरता नदिनुस् जुन कुरो कुरोमा तपाईको बेइज्जती गरिन्छ। सही निर्णय लिनु महत्त्वपूर्ण हुँदैन, निर्णय लिएपछि त्यसलाई सही प्रमाणित गर्नु महत्त्वपूर्ण हुन्छ। अभिमान भन्छ कि कसैको आवश्यकता छैन, तर अनुभव भन्छ कि समयमा धुलोको पनि आवश्यकता पर्छ। यस संसारमा लाखौं सुन्दर मान्छे हुन्छ, तर जो मान्छे सजिलै हाम्रो मनमा बस्छ ऊभन्दा बढी सुन्दर कोही हुनै सक्दैन। विचार चाहे जति नै उत्तम किन नहोस्, तर त्यो सार्थक त्यस बेला मात्रै मानिन्छ जब उसको झलक व्यवहारमा पनि देखिन्छ। यदि तपाईलाई पत्ता लाग्यो कि ईश्वर कति छिटो परिस्थितिलाई परिवर्तन गर्न सक्छ, अनि तपाई अरूको खराब समयमा हाँस्न छोडिदिनुहुनेछ। जुन मान्छे आफ्नो मान्छे विरुद्ध काम गर्छ त्यो प्रायजसो पराईको गुलामी गरेको देखिन्छ। नगर्नुस् कसैसँग आशा, हरेकको आफ्नै संसार हुन्छ। कोही जति नै आफ्नो भए पनि पहिले आफ्नो नै देख्छ। हरेकलाई राम्रो सम्झिन छोडिदिनुस्, किनकि मान्छे भित्रबाट त्यो हुँदैन जुन बाहिरबाट देखिन्छ। जति नै राम्रो काम गर्नुस्, गुणगान त आर्यघाटमै हुनेछ। यो कुरो दिमागमा बसाउनुस्। जिउँदो हुनुहुन्छ भने मान्छेले कुरो पनि काट्नेछ, किनकि गुणगान त मरेपछि मात्रै हुने गर्छ। संसारको सबैभन्दा खतरनाक रोग हो धेरै सोच्नु र अरूसँग धेरै अपेक्षा राख्नु। जबसम्म कसैको मनमुताबिक केही गर्नुहुन्छ त्यसबेलासम्म तपाई उसको प्रिय हुनुहुनेछ। जब तपाई उसको इच्छा विपरीत केही भन्नुहुन्छ तब उसको लागि तपाई दुश्मन नै साबित हुनुहुनेछ। तपाईको कुरो सुन्न त के, तपाईको अनुहार पनि हेर्न चाहनुहुन्न। तपाईले उसलाई आफ्नो इच्छा भन्नुस्, उसलाई मान्य हुने छैन। त्यस्तै तपाईले उसको इच्छा अनुसार गर्नु भएन भने पनि तपाईलाई टाढा नै गर्नेछन्। चाहे दोष जसको होस्, तर सम्बन्धमा आँसु केवल निर्दोषकै बग्छ। जब कोही तपाईलाई मनाउन छोडिदिन्छ अनि बुझ्नु कि माया समाप्त भयो र मजबुरी सुरु भयो। जति पनि भेटे सबै खेलाडी नै निस्क्यो। कोही हृदयसँग खेलेर गयो त कोही जिन्दगीसँग खेलेर गयो। नुन जस्तै भएको छ जिन्दगी, आफ्नो मान्छे नै स्वाद अनुसार प्रयोग गर्न लागेको छ। हरेक अनुहारको पछाडि अनेकौं अनुहार हुन्छ। को माथि शङ्का गरौँ, को माथि विश्वास गरौँ। आफ्नो दुःखमा मान्छे त्यति दुखी हुँदैन जति अरूको सुख देखेर दुखी हुन्छ। कसैको गुणगान गाउनुस् तर साँचो मनले। कोही आफ्नो जस्तो भेटिएन भने आफैसँग माया गर्नुस्, त्यस आँसुसँग बच्नुस् जुन कसैको हृदय दुखाएर निस्किन्छ। त्यस आँसुको सम्मान गर्नुस् जुन तपाईकै लागि कसैको आँखाबाट निस्किन्छ। अब मन पर्छ उसलाई मौनता मेरो, पहिले दिक्क लाग्थ्यो उसलाई प्रश्न मेरो। ऊ यस प्रकार मलाई जानोस् कि यदि म बर्खामा पनि रोएँ भने उसले त्यो आँसु देखोस्। कति अजीब लाग्छ यो कुरो, हृदयको कुरो गर्छ संसार र माया आज पनि अनुहार हेरेरै सुरु हुन्छ। जबसम्म कसैको मनमुताबिक केही गर्नुहुन्छ त्यस बेलासम्म तपाई उसको प्रिय हुनुहुनेछ।
जब तपाई उसको इच्छा विपरीत केही भन्नुहुन्छ तब उसको लागि तपाई दुश्मन नै साबित हुनुहुनेछ। तपाईको कुरो सुन्न त के तपाईको अनुहार पनि हेर्न चाहनुहुन्न। तपाईले उसलाई आफ्नो इच्छा भन्नुस्, उसले मान्य हुने छैन। त्यस्तै तपाईले उसको इच्छा अनुसार गर्नु भएन भने पनि तपाईलाई टाढा नै गर्नेछ। कहिलेकाहीँ तपाईको जिन्दगीमा यस्तो परिस्थिति आउन सक्छ, तपाई कसैको कल म्यासेजको प्रतीक्षा दिनभरि रातभरि गरिरहनुहुन्छ, तर तपाईको प्रतीक्षाले रात दिन बितेको बिते हुन्छ। तपाईलाई कल म्यासेज आउने त परको कुरो हुन सक्छ, तपाईले गरेको कल म्यासेजको रिप्लाईसम्म आउने छैन। तपाईको मन व्याकुल हुन सक्छ। तपाईले आफ्नो मनको पीडा कसैलाई भन्न सक्ने अवस्था पनि नहुन सक्छ। यस विषम परिस्थितिमा तपाईको मन जति नै पीडामय भए पनि आफ्नो मनमाथि आत्मविश्वास गर्नै पर्छ कि जसले तपाईसँग कुरा नगरी दिनको सुरुवात गर्दैनथ्यो, जसले तपाईसँग कुरा नगरी रातको निद्रा आउँदैन भन्थ्यो अनि तपाईसँग कुरा गरेर मात्रै खाना खान्थ्यो, आज उसैलाई केही गाह्रो भएको हुन सक्छ। भोलि समय परिस्थिति मिल्यो भने कुरो हुन सक्छ। कल म्यासेजको रिप्लाई मात्रै होइन, आफै तपाईको मनै प्रसन्न हुने गरी म्यासेज कल गर्नेछ भन्ने विश्वास लिएर आफ्नो जीवन बिताउँदै गर्नुस्। त्यो मूर्ख थियो जो तिम्रो प्रेम सम्झिनै सकेन, किनकि तिमीले त कैयौं पटक आफ्नो मुटु टुक्रा टुक्रा पारेर केवल उसैलाई प्रसन्न गरेको थियौ। अरूलाई रुवाएर आफ्नो जिन्दगीको मजा लिनेहरू केही समयको प्रतीक्षा गर्दै गर्नुहोस्, एक दिन आफ्नो जिन्दगीले तपाईको पनि मजा लिनेछ। साइकोलोजीको अनुसार एक पुरुष स्त्रीलाई बुझ्न सक्छ, तर एक स्त्री पुरुषलाई कहिले पनि बुझ्न सक्दैन, न त उसको दुःखलाई न त उसको फिलिङ्सलाई नै। मानिसको जीवनमा यस्तो समय आउँछ जब उसलाई आफ्नै इमान्दारितामाथि पछुतो लाग्छ। जो महिला सुरुमा धेरै कुरो गर्छ, धेरै समय दिन्छ, ती महिला अगाडि गएर इग्नोर गर्न सुरु गर्छ। हामी समझदार त्यति बेलासम्म हुँदैनौँ जबसम्म हामीलाई कसैले धोका दिँदैन, सम्बन्ध मागेर चल्दैन, एक अर्काको मधुर व्यवहारले चल्छ। चाहे कोही टाढा होस् या नजिक, आफ्नो त्यो हुन्छ जोसँग कुरो निर्धक्कसँग गरिन्छ, न कि विचार गरेर। जब सम्बन्ध गाँस्ने औकात छैन भने सम्बन्ध नजोड्नुहोस्। तपाईको दुई दिनको सुमधुर व्यवहारको चक्करमा एक मान्छे जिन्दगीभरिको लागि हाँस्न बिर्सिन्छ। प्रतीक्षा त्यसैले गर्न सक्छ जसले एउटै मान्छेमा आफ्नो पुरा जिन्दगी सँगै बिताउन खोजेको हुन्छ। अब त तिमीलाई सपनामा हेर्दा पनि अचानक आँखा रसाउने गर्छ। सायद तिमीले दिएको चोटको पीडा सपनामा पनि महसुस हुँदो पो रहेछ। जो एकपटक मनबाट गिर्छ त्यो फेरि आफ्नो आँखा अगाडिबाटै गए पनि त्यसलाई देखिँदैन। छोडिदिनुस्, कोसिस नगर्नुस् अरूलाई खुसी राख्न। केही मान्छे भगवानसँग पनि त रिसाएका छन्। हामी दुखी दुई कारणले नै हुन्छौँ। एक त हामीलाई भाग्यभन्दा बढी चाहिएको हुन्छ भने दोस्रो हामीलाई समयभन्दा पहिले चाहिन्छ। जो अरूलाई दुःख दिन्छ, छलकपट गर्छ, अरूको शोषण गर्छ, त्यो कहिले खुसी हुन सक्दैन। आज खुसी देखिए पनि भोलि हेर्नुहोला उसको दुर्दशा हुनेछ। झुट भन्छन् मान्छे कि पुरुष शरीरको लागि स्त्रीको पछि लागेको हुन्छ। तिमी बनेर त हेर उसको मनपसन्द स्त्री, त्यो तिम्रो लागि त्यो पनि छोडिदिन्छ जो उसको ज्यानभन्दा पनि प्रिय हुन्छ। खराब समय त बिर्सिन सक्छु, तर त्यस खराब समयमा मसँग नराम्रो व्यवहार गर्ने जो कोहीलाई पनि बिर्सिन सक्दिन। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैन, मन बुझाउनु पर्छ। एक पलको लागि मानौ कि भाग्यमा लेखेको फैसला परिवर्तन हुन सक्दैन, तर तपाई फैसला त लिनुहोस्, के थाहा भाग्य नै परिवर्तन भइदिन्छ कि। कमजोरी सबैमा हुन्छ, तर कमजोर केवल त्यही हुन्छ जसलाई आफ्नो शक्तिमाथि भरोसा हुँदैन। यदि तपाई समय बर्बाद गर्नुहुन्छ भने एक दिन यस्तो आउनेछ जब समय तपाईलाई नै बर्बाद गर्नेछ। नुन जस्तै अनुभूति सबैलाई गराउनुहोस्, त्यसपछि कसैले तपाईलाई न त बढी प्रयोग गर्नेछन् न त तपाईलाई कम प्रयोग गर्नेछन्। तपाईको जुन महत्वाकांक्षा छ त्यसको लागि यति मेहनत गर्नुस् कि मान्छेहरू तपाईलाई त्यसको लागि भगवान मानोस्। ऋण भनेको पैसा मात्र सम्झेको छैन। कसैको गुणको ऋण छ त कसैको बैगुणको छ, कसैले लगाएको वचनको ऋण छ। यी सबै ऋणहरू ब्याजसहित तिरिने मन बनाइसकेको छु। आ आफ्नो ब्याजसहितको ऋण भुक्तानको लागि केही समयको प्रतीक्षा गरिदिनु होला, किनकि अहिले मेरो खराब समय चलिरहेको छ। मेरो समय राम्रो हुने बित्तिकै ऋण ब्याज चुक्ता गर्न अवश्य आउनेछु। गल्ती हरेक मान्छेसँग हुन्छ, तर आफ्नो गल्ती सुधार त्यही मान्छेले गर्छ जसको मन साफ हुन्छ र अमूल्य सम्बन्धलाई छोड्न चाहँदैन। एक मिनेटको गलत कार्यले वर्षौंको लागि जेल पुर्याउन सक्छ। जेल पुगिसकेपछि मनले नै ज्ञान दिनेछ कि यदि त्यो कार्य नगरेको भए जेल सजाय हुँदैन थियो होला। मनको चाल बुझ्नुहोस्, यो हरेक ठाउँमा फसाउन सक्छ। सबै थोक समय नै गराउँछ। परिस्थिति बदलियो भने तपाईको ओठमा मुस्कान आउनेछ, किनकि समय सबैलाई साँचो बुझाउनेछ। तिमी मसँग छैनौ भने तिम्रो यस सम्झनाको के गरौँ? तिमी मेरो हुँदै भएनौ भने तिमी मेरो थियौ या थिएनौ, यस प्रश्नको के गरौँ? तिम्रो कुरो गर्ने तरिकाले मलाई थाहा भइसक्यो कि तिम्रो मन अन्तै लागिसकेको रहेछ। मेरो छोड, तिमी खुसी रहनु, मेरो त के नै छ र। म त हरेक पटक आफ्नो मनपसन्द चिज छोडेको छु, एक अर्को पनि होस्। कसैको पछाडि यति नभाग्नुस् कि तपाईको खुट्टाभन्दा बढी तपाईको दिल थाकोस्। साँचो मायाको पछि भाग्नु पर्दैन, जुन मायाको पछि भाग्नु पर्छ त्यो माया हुँदै होइन। पानीको थोपा जब समुद्रमा हुन्छ त्यसको कुनै अस्तित्व हुँदैन, तर जब त्यो थोपा पातमाथि हुन्छ अनि मोती जस्तै टल्किन्छ। तपाईलाई पनि आफ्नो जिन्दगीमा यस्तो गन्तव्य बनाउनै पर्छ जहाँ मोती जस्तै टल्किनु परोस्, किनकि भिडमा आफ्नो अस्तित्वलाई कसैले चिन्दैन। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको हृदयमा लागेको चोटले परिवर्तन गर्नेछ। म सबैको हुँ, त्यो रहस्य त सबैले बुझिसक्यो, तर मेरो को हो यो प्रश्न मलाई सुत्न दिँदैन। एक पुरुष चाहे जति नै खुसी होस्, तर जब ऊ एक्लो हुन्छ भने उसले त्यही स्त्रीलाई याद गर्छ जुन स्त्रीलाई ऊ आफ्नो जिन्दगी मानेको हुन्छ। जुन पुरुष एक स्त्रीको धेरै नै ध्यान राख्छ त्यो स्त्री कहिले पनि त्यस पुरुषको इज्जत गर्दैन। काम पर्न सक्छ, आधा सम्बन्ध त मान्छे यसै कारण जोडिएको हुन्छ। जिन्दगीमा उसलाई कहिले नबिर्सिनुस् जो तपाईलाई त्यस बेला चिनेको थियो जब तपाई केही पनि हुनुहुन्न थियो। जति तपाईले आफ्नो टेन्सनलाई सिरियसली लिनुहुन्छ त्यति सिरियसली तपाईको टेन्सनलाई कसैले लिँदैन। यसकारण तपाईलाई पनि टेन्सनलाई सिरियसली लिनु हुँदैन, किनकि टेन्सन लिनुको नकारात्मक प्रभाव तपाईमाथि नै पर्नेछ। ईर्ष्या गर्नु त्यस मूर्ख मान्छेको काम हो जसलाई लाग्छ कि ऊ सधैँको लागि जिउँदो रहन्छ। यसबाट कसैलाई केही फरक पर्दैन कि तपाई कति दुखी हुनुहुन्छ।
कति उदास हुनुहुन्छ, कति टुटिसक्नु भएको छ। यसकारण तपाईको काम केवल एउटै हुनुपर्छ कि तपाई कुनै पनि परिस्थितिमा आफ्नो काम छोड्नु हुँदैन। जिन्दगी दुई पाङ्ग्रे साइकल जस्तै हो। ब्यालेन्स तबसम्म हुनेछ जबसम्म तपाई चलाइरहनुहुन्छ। जति कम बोल्नुहुन्छ त्यति नै बढी प्रभावशाली तपाईको शब्द हुँदै जानेछ। कसैको दया र एहसानको सहारा तपाई धेरै दिन जिउन सक्नुहुन्न। यसकारण उसको आशा नगरी आफ्नो जिन्दगी जिउन जारी राख्नुहोस्। हरेक पटक बहस गर्नु नै एक मात्र अप्सन हुँदैन। तपाई चाहनुभयो भने सिधा यो पनि भन्न सक्नुहुन्छ कि म यस कुरोमा सहमत छैन। जब पनि लाग्छ कि तपाई आफ्नो मेहनत अनुसार परिणाम आइरहेको छैन भने आफूलाई एक चीज अवश्य याद दिलाउनुस् कि अहिले पनि यस्तो केही कमी छ जुन तपाईको मेहनतमा भइरहेको छैन। कहिलेकाहीँ सबै थोक पाउनको लागि सबै थोक छोड्नु पर्ने हुन्छ। मान्छे तपाईको कदर त्यस बेला गर्नेछ जब तपाई उसलाई ऊ जस्तै इग्नोर गर्न सिक्नुहुनेछ। जसको विशेषता हरपल बदल्ने हुन्छ त्यो कहिले कसैको हुनै सक्दैन, चाहे त्यो समय होस् या मान्छे होस्। कसैले छोडी गयो भने गलत बाटोमा नजानुस्, सही बाटो छानेर त्यसलाई गलत प्रमाणित गरिदिनुस्। धेरै एक्लो हुन्छ त्यो मान्छे जो आफै चित्त दुखाएर आफै आफ्नो चित्त बुझाएको हुन्छ। सम्बन्धको अन्त त्यसबेला हुन्छ जब एकको हदभन्दा बढी माया र चिन्ता अर्कोलाई बोझ लाग्न लाग्छ। मान्छेसँग सम्बन्ध जोडिएर एउटै कुरो सिके कि हदभन्दा बढी चिन्ता गर्नुभयो भने त्यो मान्छे तपाईलाई रद्दीको भाउ सम्झिन लाग्छ। माया यदि साँचो भयो भने कहिले पनि परिवर्तन हुँदैन, न त समयको साथ न त परिस्थितिको साथ। कोही आज त कोही भोलि परिवर्तन हुनेछ। विश्वास गर्नुस्, यहाँ सबै परिवर्तन कुनै न कुनै आरोप लगाएर अवश्य हुने नै छ। मलाई कसैको परिवर्तनले कुनै चिन्ता हुँदैन, बस कोही थियो जोसँग यो आशा छँदै थिएन। यदि तपाई कुनै समस्यासँग जुधिराख्नु भएको छ भने तपाईको सोच समस्याको साटो त्यसको समाधानमाथि केन्द्रित हुनुपर्छ। यदि तपाई पहिलो पटकमै सफल हुनुहुन्न भने तपाईमा र महान मान्छेमा एक ठूलो समानता हुन्छ, किनकि ऊ पनि पहिलो पटकमै सफल भएको थिएन। चाहे आज तपाई जति नै पैसा कमाइरहनु भएको छ, तपाईलाई आफ्नो बुढेसकालको लागि पैसा अवश्य बचाएर राख्नुपर्छ। कति आश्चर्यको कुरो छ नि, यस पुरै ब्रह्माण्डमा जे हामी चाहन्छौँ त्यो पाउँदैनौँ, तर जे चाहँदैनौँ त्यो पाउँछौँ। त्यसकारण जे पाउँछौँ त्यसलाई सकारात्मक रूपमै स्वीकार्नुस्। चौबाटोमा उभिएको जिन्दगीले खोज्दैछ यस्तो बोर्ड जसमा लेखिएको होस् शान्ति 0 किलोमिटर। संसारको सबैभन्दा ठूलो रिस्क विवाह हो। खुसी भाग्यले राम्रो जीवनसाथी पाइयो भने ठिक, नभए आर्यघाटको अन्तिम यात्रासम्म त मान्छेले सम्झौता गर्दै रहनुपर्छ। मान्छेले जब मान्छ कि ऊ गलत थियो तब ऊ सही हुन लाग्छ। मान्छे जब स्वीकार्छ कि ऊ गलत बाटोमा थियो अनि राम्रो बाटो उसको लागि खुल्न पनि लाग्छ। हेर्नुहोस्, बाटो मान्छेलाई थकाउँदैन, यात्रा मान्छेलाई थकाउँदैन, तर जुन यो साथ हिँड्ने बालाको जुन व्यवहार हुन्छ नि त्यसले थकाइदिन्छ। हरेक मान्छेको तीन अनुहार हुन्छ। पहिलो जुन उसले संसारलाई देखाउँछ, दोस्रो जुन ऊ आफ्नो घरको मान्छेलाई देखाउँछ, तर उसको असली अनुहार त्यो हो जुन उसले कसैलाई देखाउँदैन, जुन ऐना उसलाई देखाउँछ। यदि तपाईले कुनै राम्रो मान्छेको दिल दुखाउनुहुन्छ, यदि तपाईले यस्तो मान्छेको दिल दुखाउनुहुन्छ जो साँचोमा तपाईको लागि तपाईलाई धेरै माया गर्थ्यो, ईश्वर तपाईलाई सत्यमा त्यस चीजको एहसास गराइदिन्छ। यसैलाई भनिन्छ कर्मले अवश्य फल दिन्छ, कर्मले कहिले छोड्दैन। मान्छे तपाईको बारेमा राम्रो सुनेर शङ्का गर्छ र खराब सुनेर तुरुन्तै विश्वास गर्छ। मान्छेको राम्रोपन देखेर सबै चुप रहन्छ, तर चर्चा उसको नराम्रोको हुन्छ भने लाटो पनि बोल्न थाल्छ। जो बाहिरको सुन्छ त्यो छरपष्ट हुन्छ, जो भित्रको सुन्छ त्यही महान हुन्छ। परेशानीमा कसैले सल्लाह माग्यो भने सल्लाहको साथै आफ्नो साथ पनि दिनुस्, किनकि सल्लाह गलत हुन सक्छ तर साथ होइन। प्रयास त्यही गर्नुस् जहाँ उसको कदर होस्। दिउँसो दियो बालेर अँध्यारो होइन, आफ्नो अस्तित्व नै कम हुन्छ। साइलेन्ट मोडमा केवल मोबाइल राम्रो लाग्छ, सम्बन्ध, नाता र मित्र होइन। यो दुई बानी देखिन लाग्यो भने बुझ्नु कि कुनै स्त्रीलाई सोच्नु तपाईको आदत बनिसकेको छ। पहिलो बानी, हरेक खुसी या दुःखमा सबैभन्दा पहिले उसैको याद गर्नु। दोस्रो बानी, एक्लै भएको बेला उसैको नाम या कुरो गुनगुनाउनु। त्यो सम्बन्ध कहिले पनि टुट्न सक्दैन जसमा सम्बन्ध जोडिराख्ने चाहना दुवैतर्फबाट हुन्छ। कसैसँग माया गर्नुहुन्छ भने साँचो माया गर्नुस्। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद नगर्नुस्। मान्छेलाई प्रायजसो त्यहीँबाट जिन्दगीको सबैभन्दा ठूलो शिक्षा मिल्छ जहाँ ऊ पूर्ण रूपले वफादार थियो। तिमी मलाई यसै कारण बुझ्न सकेनौ, सायद तिमीसँग चाहनेहरू धेरै नै थियो र मसँग केवल तिमी मात्रै। कहिले यस्तो भएको छ, कोही मिल्यो, माया भयो, कुरो भयो, बानी बस्यो, झगडा भयो, कुरो हुन बन्द भयो, धोका मिल्यो, त्यसले छोडी गयो र तपाई टुट्नुभयो? तडपनु के हुन्छ मसँग सोध। फोन नम्बर हुँदा हुँदै पनि कुरो गर्न सकिरहेको छैन। केही निराशापन कसैसँग कहिले बाँड्न सकिँदैन, त्यसलाई आफू भित्रै राख्दा नै आनन्द पाउन सकिन्छ। दिलसँग जोडिएको सम्बन्ध यदि टुट्छ भने आत्मासम्म हल्लिन्छ। यदि तपाई हरेक गलत कुरोमाथि रिसले काम्न लाग्नुहुन्छ भने अनि तपाई मेरो साथी हुनुहुन्छ। राम्रो लाग्छ मलाई उनीहरूलाई बिहानै सम्झिन जो सामुन्ने नभए पनि मेरो हृदयको धेरै नै नजिक रहन्छ। मलाई त्यही मान्छे नराम्रो भन्दैछ जसको नराम्रो मैले अहिलेसम्म सोचेकै थिएन। सम्बन्ध यदि थोरै राम्रो हुन लाग्यो भने सम्बन्ध मिलाउने कम र आगो लगाउने बढी हुन जान्छ। भरोसा यदि आफूमाथि छ भने त्यो तपाईको शक्ति हुनेछ भने यदि अरूमाथि राख्नु भएको छ भने त्यो तपाईको कमजोरी अवश्य हुनेछ। उधारो र माया त्यसैलाई दिनुस् जसले फिर्ता गर्न सकोस्। जब शरीर थाक्छ भने उसलाई आराम दिनुस्, जब मन अल्झियो भने उसलाई शान्ति दिनुस्। आफूलाई समय दिनु कुनै स्वार्थ होइन, समझदारी हो। यदि कोही तपाईप्रति पूर्ण रूपले समर्पित छ भने तपाई प्रयत्न गर्नुहोला कि यसको उसलाई कहिले पनि पश्चाताप नहोस्। दिलभन्दा बढी सुरक्षित ठाउँ हुँदैन संसारमा, तर सबैभन्दा बढी मान्छे बेपत्ता पनि यहाँबाट नै हुन्छ।
मिठो झुठो बोल्ने सबैको मनपसन्द बनेर रहन्छ, जबकि साफ साफ बोल्नेबाट हरेक हप्ता एक दुई सम्बन्ध साफ हुन्छ नै। यदि लक्ष्यलाई पाउनु छ भने यी चार कुरो हरपल याद राख्नुहोला। 1. संसारको कोलाहल बन्द गर्नुहोला अनि मात्रै आफूभित्रको आवाज सुन्न सक्नुहुन्छ। 2. जुन सजिलो छ त्यो जरुरी छैन कि त्यही सही हुन्छ। जुन कठिन हुन्छ त्यहीबाट बाटो निस्किन्छ। 3. हरेक दिन थोरै थोरै गरेर ठूलो परिवर्तन ल्याउन सकिन्छ, बस त्यसैमाथि लागिरहनुहोला। 4. लक्ष्यमाथि फोकस गर्नुहोस्, बाँकी सबै कोलाहल हो।